माहौल हुँदैछ। नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र म चाहिँ गाउँमा हिँडेको, हाम्रो गाउँमा चाहिँ सुटिङ भइरहेको हुँदा चाहिँ म सुटिङमा हिँडेको। र आज मैले यस्तो हल्ला पनि पाएको छु कि आज आर्यन सिग्देलजी आउँदै हुनुहुन्छ भन्ने मैले एउटा हल्ला पनि सुनेको छु। म त्यही भएर अलिकति एक्साइटेड पनि छु। त्यही भएर यसो टक्क जुत्ता सुत्ता लाएर अलिकति यस्तो भएर चाहिँ टक्क जाँदैछु। यसो भेटघाट भइएछ भने त भइयो भइयो। र पनि म सायद त्यहाँ देखाउन त खासै अलाउड छैन होला त्यहाँको सुटिङको क्लिप्सहरू, र पनि म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु कि अब यदि सम्भव भएसम्म चाहिँ हजुरलाई म देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त। हेलो भन्छ के लिने हौ भुस? ओहो गोरुङै छ क्या भुस त? हो होइन,
होइन कि इन्कम त्यही अनुसार हुने भने ठिकै हुन्छ। बढी पनि त्यही अनुसार। ल ब्याट यता आइज, यता आइज। अब त नि सुटेर बुटाल 10 जना जति हुनुपर्छ।
सुटिङ हुँदैछ नि।
समूह समूह तिनीहरूलाई बुटालेर 10 जना।
हेलो, सबै सन्चै छन् बाबु।
हामी चाहिँ अहिले वेटिङमा छौँ। अहिले चाहिँ अब त्यो सुटिङकै कस्टममा चाहिँ उहाँलाई चाहिँ देखाउन मिल्दैन भन्ने कुरो भयो।
हेरौँ न, छ होला नि पाइन्छ।
त्यही भएर चाहिँ उहाँलाई चाहिँ हामी कुर्दैछौँ। उहाँको सुटिङ सकिएपछि हामी चाहिँ यसो फोटोसोटो खिच्नेछौँ।
हजुर,
अरे ए भइहाल्छ नि। के रे? ल ल ल पिउँदै हुनुहुन्छ गजाबले। अब कतातिर माथि होला नि सुटिङ त? ए ल ल। ए बाबा कति रमाइलो, ए कति रमाइलो। Hello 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 hello. अब चाहिँ तल ठाडीतिर सुटिङ हुने हुँदा सबै तलतिर जानुभएको छ। बसहरू यहाँ छ टन्नै, गजब छ।
शरीर ठिक छैन भनेपछि त।
खरानीले ठोक्ने, सेसनले ठोक्ने, कामै त्यही हो, अरू के काम छ?
सुटिङ हेर्न आउनुभएको कि के गर्नु आउनुभएको? ए हो, भयो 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 भयो। छोडा कहाँ छ र मसँग? छ त, छ ल हेर्नु गजब छ हाम्रो सुटिङ युनिटको चाहिँ यो गाडी। ओ ओ ओ ओ यता फेरि तिहार लाएर गजब छ, रमाइलो छ यतातिर फेरि। ल हेर्नु, म चाहिँ होइन आर्यन दाईको चाहिँ म फ्यानै भएँ कि एकदम कति सरल, कति राम्रो स्वभाव होइन, कति एकदम जेन्टलम्यान कि एकदम हुन्छ नि त्यो फोटोहरू खिच्दा पनि त्यो त्यस्तो त्यो उसै नगर्ने कि एकदम राम्रो हेबिट्सहरू कि एकदमै त्यो नर्मल के एकदम हल्का एकदम त्यस्तो मान्छे के म फ्यानै भएँ यार आर्यन सिग्देल दाईको है। ठिक छ, हाम्रो गाउँमा आउनुभयो, खुसी लाग्यो मलाई पनि है। उहाँहरू आएर चाहिँ हाम्रो गाउँलाई पनि भिजिट गर्नुभयो, हाम्रो गाउँलाई नि अब केही प्रमोट मिल्छ कि हुन्छ कि जस्तो मैले माने होइन, किनकि अब हाम्रो गाउँको फिल्म त अब नेपाल अधिराज्यले हेर्ने भयो नि त। त्यसैले चाहिँ अलिकति मलाई पनि हामीलाई पनि एउटा गर्वकै कुरो हुन्छ। अब हाम्रो गाउँमा यस्तो गाउँमा चाहिँ यो विकटै हो हाम्रो गाउँ पनि होइन, विकट गाउँमा चाहिँ आएर चाहिँ यस्तो फिल्महरू बन्यो होइन। Proud to be Bhuko Deurali guys. Okay, म चाहिँ गाउँबाट आएँ, आर्यन सिग्देललाई पनि हेरियो, यसो सुटिङ पनि हेऱ्यो, आएँ र यहाँ जक्सनमा छु। गलत नमानिदिनु होला, एउटा पटाका पड्काउनु पर्यो है त। अब तिहारको बेलामा पड्का त पड्काउनु पर्यो। ओ my God, ओ त्यो एरियाको सबले सुन्यो होला है। आमा, हिमाल पनि क्या बल देखिएको छ ल त। ओहो गजब पड्कियो त। म चाहिँ घर आइपुगेँ र यतिन्जेल भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे लाइक र च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।